भुन्टी र भूपेन्द्रको सम्बन्धमा फाटो आउनुका साथसाथै खुसीको खबरसम्म पनि भुन्टीले देखाइसकेकी छिन्। आफू गर्भवती भएको कुराले भुन्टी एकतिर खुसी छिन् भने अर्कोतिर आफूले घर छोडेर आएको कुरामा अब दुखी हुन थालेकी छिन्। अब भूपेन्द्रले स्वीकारेनन् भने के हुन्छ होला भनेर ठुलो तनावमा भने पक्कै छिन्। घर छोडेर आउनुभन्दा अगाडि नै यो सारा कुरा थाहा भइदिएको भए आज मैले घर छोडेर आउने थिइनँ र भूपेन्द्रको अर्थात् श्रीमानको माया पनि पाउने थिएँ होला। तर आज मलाई यो अवस्थामा पुर्याउने भनेको सारा मेरै श्रीमान हुन्। तर श्रीमान भूपेन्द्र भने आफ्नो घमण्डलाई छोड्न मानिरहेका छैनन्। सधैँ आफू गल्ती नगरेको र भुन्टीकै गल्ती हो, भुन्टीको भन्दा पनि भुन्टीको दाजुको गल्ती हो, भुन्टीको दाजु टोकलेकै कारण आज भुन्टीले घर छोडेर गएकी हुन्, म भुन्टीलाई लिन भने कदापि जानेवाला छैन भन्दै आफ्नै बाह्र दाईसँग सम्म पनि डिस्कस गरिरहेका छन्। सधैँ सधैँ सबैले मेरै मात्र गल्ती किन देखाइरहन्छन् भन्दै आफै रिसाइरहेका छन्। हुन पनि भूपेन्द्रले आफू नै धेरै गल्ती गर्छन् र सधैँ भुन्टीलाई दोष लगाउँछन्। अहिले पनि भुन्टीको सारा परिवारलाई गाली गर्दै अब मेरो पैसा तिरेन भने म उसको परिवारलाई गरी खान दिनेवाला भने छैन भन्दै गाली गरेकै कुराले गर्दा आज भुन्टीले घर छोड्न बाध्य बने। बिचरा भुन्टी इमान्दार साथ आफ्नो परिवार र श्रीमानको खुसीको लागि हरेक कुरा गर्न तयार थिइन्। तर सधैँ भूपेन्द्रले आफ्नी श्रीमतीलाई हेपिरहेको र पेलिरहेको, गरिबकी छोरी भनेर धोका दिन खोजिरहेको बारम्बार भुन्टीले थाहा पाइरहेकी थिइन्। त्यति हुँदा पनि आफ्नो श्रीमानका हरेक गल्तीहरूलाई माफी दिँदै भुन्टी अघि बढ्न भने खोजेकै हो। तर अहिले आएर भूपेन्द्रले यतिसम्म गरेपछि भुन्टीले सहन नसकेर आफ्नो अब सँगै बस्नु हुँदैन, हाम्रो बाटो अलग अलग नबनाइन्जेलसम्म हामी कहिले खुसी हुन सक्दैनौँ, यो तरिकाले हाम्रो जिन्दगी बन्दैन भन्दै आफ्नो श्रीमानसँग भनेकी हुन्। त्यहाँबाट केही निस्किएर केही दिन मात्र माइत पुगेकी भुन्टी अवस्था भने अब झन डेन्जर हुँदै आएको छ। आफू गर्भवती भएको कुरा भुन्टीलाई सम्म पनि थाहा थिएन। जब भुन्टीले आफू गर्भवती भएको कुरा थाहा पाइन् तब त झन ठुलो तनावमा भुन्टी परेकी हुन्। भुन्टीका माइती पक्षका परिवारले भने साराले थाहा पाइसके, तर भूपेन्द्रलाई भने केही थाहा छैन। अब भुन्टीले भूपेन्द्रलाई आफू गर्भवती भएको कुरा सुनाउँछिन् होला या सुनाउँदिनन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र हामीले बनाएका रिभ्यूहरू तपाईहरुलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।